नमस्कार सम्पूर्ण सिक्किमे जनसमुदायको अघि म धेरै दिन बादमा आज आफ्नो अफिसियल पेजबाट है तपाईहरुको समक्ष म यसरी लाइभ जोडिरहेको छु। आज जतिजना पनि बुद्धिजीवीहरू छ, जतिजना पनि हाम्रो युवा साथी भाइहरू भयो, युवा चेली भयो, जो पनि राजनीतिलाई एउटा रुचि राख्ने होला त सबै कुरो आजको दिन याद भएकै कुरा हुन्। आज सबैभन्दा सिक्किमको लागि एउटा दुर्भाग्यको कुरा हो, दुःख लाग्दो कुरा हो, जुन चाहिँ आर सी पौड्याल ज्यू हुनु त हामीले है उहाँ जस्तो एउटा सिनियर लिडरको नाम यसरी लिनु है अब सुहाउँदैन होला। आर सी पौड्याल ज्यू अब कतिजना भाइ बहिनीलाई थाहा छैन होला, किनभने म त सानैदेखि नै एउटा है राजनीतिमा रुचि राख्ने मान्छे, लिडर्सहरू खोजी हिँड्ने मान्छे हो। उहाँसँग मेरो धेरै सम्बन्ध छ है गहिरो। आज यो संसार छोडेर आजको दिन है, आज 17 तारिक 7 महिना 2024 को दिन उहाँ पञ्चतत्त्वमा विलीन भएर गयो है। यो तपाई हामी सिक्किमलाई छोडेर गयो, सिक्किम आमालाई छोडेर गयो। एउटा सिक्किमको हुनहार छोरा हो आर सी पौड्याल ज्यू, एउटा हाम्रो सिक्किमको लागि उहाँ रत्न हो है। र म यही ईश्वरलाई प्रार्थना गर्न चाहन्छु है, उहाँको सिक्किमको देवी देउराली, चर्च, मस्जिद, गुरुधर मङ्हिमलाई म प्रार्थना गर्न चाहन्छु है, उहाँको आत्माले शान्ति पाओस्, उहाँको आत्माले बाटो पाओस् है। अनि यो दुखद घडीलाई सहनु सक्ने ईश्वरले शक्ति प्रदान गरौँ है उहाँको परिवारलाई है। परिवारलाई म एकदमै क्या दुखी छु आज यो त्यो घटना बिहान थाहा पाएपछि एकदमै आफूलाई पनि एउटा कस्तो भइरहेछ मलाई, किनभने 2010मा त म अझै सानो थिएँ, राजनीति भनेको के हो के मलाई थाहा थिएन, भर्खर सिक्दै थिएँ। 2010मा सिक्किमको हितको निम्ति हामी दिल्ली गएको थिएँ। दिल्ली जाँदाखेरि हाम्रो आर सी पौड्याल ज्यू दिल्लीमै बसेर काम गर्नुहुँदै थियो त्यति बेला, र मैले त्यहाँ गएर चाहिँ उहाँलाई प्रणाम गरेर आशीर्वाद लिएँ। 2-3 दिन उहाँसँगै बसेँ, उहाँसँग बसेँ। उहाँको एउटा बानी कस्तो राम्रो थियो भने उहाँ बेलुका चाहिँ एकदमै केही खान्थेन, अन्न भन्ने खान्थेन, बेलुका खालि फलफुलहरू खाएर उहाँहरू सुत्थ्यो। बिहान एकदमै चाँडो 2-3 बजे त उठिहाल्थ्यो उहाँ, त्यस्तो थियो, खालि लेख्नु पढ्ने काम मात्रै गर्थ्यो। अनि अझै उहाँको एउटा राम्रो बानी चाहिँ के थियो भन्दाखेरि उहाँले जब कागजहरू सिग्नेचर गर्दाखेरि टक्कै घडी हेरेर डेट, टाइम, सेकेन्ड पनि लेख्थ्यो उहाँले, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। अनि आज सिक्किम आमाले है आर सी पौड्याल एउटा जस्तो छोरा गुमाउनु पर्यो। आज सिक्किम आमा सँगसँगै सम्पूर्ण सिक्किमे जनताले एउटा आर सी पौड्याल जस्तो हुनहार, अनि हामी राजनीतिकमा रुचि राख्ने युवाहरू, युवा चेलीहरूले त अझै यो ठुलो नोक्सानी हो हामीलाई त। के उहाँ एउटा हाम्रो लागि चाहिँ रत्न है। हेर्नुहोस् है, अब कतिजना हाम्रो यङ जेनेरेसनले, हुनु त म पनि त्यस्तो बुढो मान्छे त होइन, यङै हो, तर मैले अघि भने म सानैदेखि नै एउटा राजनीतिमा रुचि राख्ने मान्छे हो। तर मैले जहिले पनि गुट राजनीति गरेँ है, हिंसापट्टि गइनँ, तोडफोडमा गइनँ, मैले जहिले पनि सही राजनीति गरेँ, सेवा गरेँ, बरुभन्दा सही मुद्दातिर बोलेँ है। अनि 2010मा हामी दिल्लीमा बसेर आर सी पौड्यालज्यूसँग हामी काम गर्दाखेरि मलाई उहाँले सोध्नु, अब हामी चाहिँ बिहान, उहाँ त बिहान छिट्टो उठ्ने, 3 बजीतिर उठिहाल्थ्यो, कोही बेला त 2 बजी उठ्नुहुन्थ्यो उहाँ त। त्यहाँको दोकाने, त्यो कम्प्युटरको दोकानेहरू पनि छक्कै पर्थ्यो, त्यो अब कम्प्युटर टाइप गर्नु पर्थ्यो नि, के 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 कागज, सिक्किमको धेरै धेरै कुराहरू मुद्दाहरू थियो त्यति बेला। 2010मा पनि सिक्किमको व्यापक करप्सनको कुराहरू हामीले दिल्लीमा सिबिआईमा लगेर गएको थियो, गएको कुराहरू। त्यति बेला मलाई हामीले ढिलो उठ्दाखेरि के भन्थ्यो भने उहाँले चाहिँ, ओ शेर्पा केटा छिटो उठ, छिटो उठ, यसरी सुती बस्ने मान्छे र नेता हुन्छ, नेता गर्ने मान्छे त बिहानै उठ्छ भनेर उहाँले त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। एकदम मलाई माया गर्नुहुन्थ्यो है। तर आज तपाईँ हामीलाई छोडेर उहाँ जानुभयो है। मलाई अझै किन दुःख लाग्यो भन्दाखेरि है, उहाँ जस्तो एउटा महान व्यक्ति है, महान मान्छे, तर आज त्यस्तो भएर उहाँले त्यस्तो भएर यो संसारलाई छोडेर जाँदा चाहिँ मलाई के एकदमै के दुःख लागेर आयो, दुःख लाग्यो। यसमा आज सम्पूर्ण सिक्किमे जनसमुदाय तपाईँ हाम्रो लागि बहुत यो दुःखद कुरा हो। यो वर्षमा धेरै सिक्किम आमाले, हामी सिक्किमे जनताले धेरै सिक्किमको रत्नहरू गुमाउनु परिरहेको छ। हिजो अस्ति भर्खरमै हाम्रो सिक्किमको पहिलो संसद यानि कि सबैभन्दा पहिला मेम्बर अफ पार्लियामेन्ट पोलमान सुब्बाज्यू है, उहाँ पनि हाम्रो सिक्किमको रत्न हो, उहाँ पनि गुमायो। हामीले धेरै सिक्किमको छोराहरू, महान रत्नहरू गुमाएर गइरहेको छ। आज त्यो सँगसँगै हेर्नुहोस् त कस्तो ठुलो क्षति आरसी पौडेलज्यू, एउटा इतिहास पुरुष तपाईँ हामीहरू बिचमा रहेन है सिक्किमे जनसमुदाय हो। त्यही कारणले म भन्न चाहन्छु, जति पनि राजनीतिकमा होस्, चाहे बिजनेस क्षेत्रमा, जे जेमा तपाईँहरू सक्सेस हुनुभएको छ नि, चाहे राजनीतिको क्षेत्रमा होस्, चाहे बिजनेसको क्षेत्रमा होस्, चाहे पढाइको क्षेत्रमा होस्, जुन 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 काम कुरोको क्षेत्रमा होस्, हामीले घमण्ड चाहिँ गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। हेर्नुहोस्, म सधैँ पनि भन्ने गर्छु, हेर्नुहोस्, तपाईँ हामीले खाने चाहिँ भातै हो र भात खाएर सुत्ने चाहिँ त्यो काठै हो नि त, र लास्टमा अन्तमा हामी जानुपर्ने पनि घाटै हो। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि भन्न चाहन्छु, जुन दिनसम्म हामी यो संसारमा बस्छ त्यो दिनसम्म हामी एकअर्कालाई हातमालो गरेर, एकअर्कालाई तान्ने र एकअर्कालाई हामी चेपेर काम गर्नुपर्छ भनेर चाहिँ म आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने, चाहे राजनीतिकमा होस्, चाहे जुनै पनि क्षेत्रमा होस्, म तपाईँलाई भन्न चाहन्छु। अब कतिजना कस्तो हुन्छ भने राजनीतिको क्षेत्रमा पनि ब्ल्याङ्गै नेताहरूको आशीर्वादले गर्दाखेरि, नेताको आशीर्वादले गर्दाखेरि, पार्टीको एउटा छविको कारणले गर्दाखेरि, पार्टीको वेबको कारणले गर्दा राम्रो राम्रो जग्गाहरू पायो भने त्यो मान्छेले यति बेसी घमण्ड गर्छ, यति बेसी साथीभाइ भुल्छ, इष्टमित्र भुल्छ, दुःखको साथी भुल्छ। त्यो चाहिँ गर्नु हुँदैन, चक्र घुमेर फेरि आउँछ। त्यही कारणले गर्दा हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। अनि जुनै ठुलो ठुलो अहदामा रहनुहुने कर्मचारीहरू हो, कति प्राय एक दुईजना है, अब कस्तो पब्लिकहरू जाँदाखेरि पनि एउटा नराम्रो डाइलोबाट पस्दै नराम्रोले लुगा हेरेर यो मान्छेले कस्तो ड्रेसअप गरेको छ, उसको कस्तो उयो छ, लुगा लाएको छ भनेर त्यो समेत हेरेर व्यवहार गरेर काम गर्छ। म यही भन्न चाहन्छु, महान बनिनुहोस्, महान। भगवानको आशीर्वादले गर्दाखेरि जो जसले आफ्नो आफ्नो जग्गा पाएको हुन्छ त्यसलाई भरपुर युज गरेर माया कमाउनुपर्छ। तपाईँले मरेर जाँदा चाहिँ त्यही तपाईँले चाहिँ नि पाउनुहुन्छ। साँच्ची भन्दा आज मरेर जाँदा पनि हेर्नुहोस् है, सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ के हो भने तपाईँ हामी, म अहिले मर्दैछु, अहिले म बोल्दैछु, भोलि म हुनु सक्दिनँ नि त। तर जब तपाईँ हामी यो संसार छोडेर जान्छौँ नि, खोलामा लानेलाई खोलामा, घाटमा लानेलाई घाटमा लान्छौँ नि, गाड्नेलाई गाड्छौँ नि, त्यति बेला के भन्छौँ? अब घर परिवार पनि रुन्छ नि, एकछिन रुन्छ, तमास आँसु झार्छ, तर इष्टमित्रहरू आउनु थालेपछि उहाँहरू पनि चिया खाजा चिया चमेनाहरू दिनुमा बिजी हुन्छ, रुनु छोड्छ। त्यहाँदेखि उहाँहरू खानाहरू दिनुमा लाग्छ, आफ्नै परिवार पनि हेर्नुहोस्। त्यहाँदेखि गएको जब हामी चाहे च्यानमा हो, माथि जलाउनेमा होस्, चाहे खोलामा जहाँ पनि लाँदाखेरि त्यहाँ कस्तो कुरा हुन्छ मान्छे भेला भएर हेर्नुहोस्, कति बेला सक्ने होला, कति बेला पुरी सक्नु होला, कति बेला डराइसक्नु होला। कोहीले राजनीतिको कुरा गर्दै गरेको हुन्छ, कसैले बिजनेसको कुरा गर्दै गरेको हुन्छ, कोहीले कामको कुराहरू गर्दै गरेको हुन्छ, कोहीले विभिन्न व्यवसायको कुराहरू गर्दै गरेको हुन्छ। त्यतिकै तपाईँलाई डराइराखेर पुरिराखेर छोडेर आउँछ, त्यतिकै बिर्सिएर जान्छ। साँच्ची भनिदिएको, केही पनि लास्टमा लगेर हामीले केही नथिङ, केही लगेर जाँदैन, केही कसैले केही लगेर जाँदैन हेर्नुहोस्। त्यही कारणले तपाईँ हामी यो संसारमा बसिन्जेल चाहिँ इतिहास बनाउने काम गरौँ, इतिहास रच्ने काम गरौँ, माया कमाउने कामहरू गरौँ भनेर चाहिँ म मेरो प्यारा मित्र साथीभाइलाई भन्न चाहन्छु। हुन त यो मेरो भिडियो सन्देश चाहिँ आज जुन चाहिँ है दुःखद घटना, हाम्रो सिक्किमको छोरा, हामीले सिक्किमको महान छोरा, सिक्किमको महान राजनीतिक, महान गुरुहरू हुनुहुन्छ। राजनीतिको त उहाँहरू त देवता भगवानै हुनुहुन्छ, युग पुरुषहरू भन्छु म साँच्ची नै आरसी पौडेलज्यूहरू भनेको। त्यति बेला उहाँहरूलाई देख्दा मैले हिजो अस्ति पाकिङमा म दुखाइमा जाँदाखेरि पूर्व चेयरम्यान त्यहाँ खस्नु हुँदाखेरि त्यहाँ म जाँदाखेरि त्यहाँ भेटेको थिएँ आशीर्वादहरूले, त्यहाँदेखि यता भेटेको थिएन। एकैचोटि हिजो त्यो आज बिहान त्यो घटना सुन्दाखेरि चाहिँ के मलाई एकदमै के झट्का लागेर आयो क्या। आज युग पुरुष हो नि त उहाँहरू, उहाँहरू त संसार छोडेर गयो। उहाँहरूले संसार छोडेर जानु भनेको चाहिँ हेर्नुहोस्, सिक्किमले चाहिँ रत्न गुमाउनु हो। तपाईँ हामीले मन्दिरमा होस्, गुम्बामा होस्, चर्चमा होस्, अनि त्यो जुङ हुन्छ नि, जुङभित्रको त्यो जुङ गुमाएको सिक्किमको उहाँहरू चाहिँ इतिहास पुरुषहरू, रत्नहरू, आज त्यो रत्नहरू चाहिँ दिनदिन नै मासेर दिनदिनै सकिएर जाँदैछ, सकिएर जाँदैछ। हेर्नुहोस्, कतिजना पनि छैन है अब, हेर्नुहोस् कतिजना पनि छैन युग पुरुषहरू, त्यसरी मासिएर जाँदैछ, सकिएर जाँदैछ। मलाई चाहिँ त्यो आजको यो घटना सुनेर चाहिँ के बहुत दुःख लागेर, मैले अघि पनि भने, यो घरिघरि दोहोऱ्याएको जस्तो, आरसी पौडेलज्यूसँग, ती महान व्यक्तिसँग 2010मा म सँगै बसेर सँगै खाएर सिक्किमको हितको निम्ति हामीले दिल्लीमा त्यति बेला हामीले सिबिआईको अफिसमा गएर धेरै कागजपत्रहरू चढाएको छौँ। कति कुराहरू मेरोमा अहिले पनि छ त्यस्तो एभिडेन्सहरू। त्यति बेला उहाँले मलाई के भन्नुहुन्थ्यो, कस्तो भन्थ्यो, मलाई झल झल आइरहेछ। उहाँले तर बेलुका चाहिँ केही खानुहुन्थेन है, उहाँले चाहिँ बेलुका चाहिँ अन्न भनेको चाहिँ अब अहिले चाहिँ उहाँले के गर्नुहुन्थ्यो मलाई थाहा भएन है फिलहाल, तर 2010मा चाहिँ आरसी पौडेलज्यूले मैले देख्दाखेरि बेलुका उहाँले अन्न खाएको देखेन मैले, खालि फलफुलहरू के के खाएर बस्नुहुन्थ्यो। बिहान एकदमै चाँडै उठेर चाहिँ एकदमै पढ्ने लेख्ने काम त्यस्तोहरू गर्नुहुन्थ्यो। अन्त हामीलाई ढिलो उठ्नेलाई हामीले के ओ शेर्पा केटा छिटो उठ भनेर हामीलाई पनि भन्नुहुन्थ्यो कि त्यस्तो। अब तर आज तपाईँ हाम्रो बिचमा रहेन, सिक्किम आमालाई छोडेर, सिक्किमे जनतालाई छोडेर, सिक्किमलाई छोडेर आज उहाँले आफूलाई आफू उहाँ पञ्चतत्त्वमा विलीन भएर यो संसार छोडेर गइसक्नु भएको छ। यही म भन्न चाहन्छु, फेरि पनि प्रार्थना गर्न चाहन्छु मेरो आन्तरिक हृदयबाट है, आरसी पौडेलज्यूको आत्माले शान्ति पाओस्। फेरि पनि यो संसारमा जन्म लिन्छ भने आरसी पौडेलज्यू जस्तो सिक्किममै जन्म लिएर आओस्, सिक्किमको हितको निम्ति, सिक्किमको लागि फेरि पनि उहाँ जन्म लिएर आओस् भनेर चाहिँ म ईश्वरलाई प्रार्थना गर्न चाहन्छु। अनि म फेरि एकपटक भन्न चाहन्छु, उहाँको सम्पूर्ण दुःखमा बसेको भाइ भतिजा, छोरा छोरी, भाइ बुहारी, सबै सखा सन्तान परिवारलाई यो दुःखद घटनालाई सहने शक्ति ईश्वरले शक्ति प्रदान गरौँ भनेर म सिक्किमको देवी देउराली चर्च, मस्जिद, गुरुद्वार मङहिमको अघि पनि म प्रार्थना गर्न चाहन्छु। यो बहुत दुःख लाग्दो कुरा हो। अब है सम्पूर्ण सिक्किमे जनसमुदायको म अघिबाट बिदा पनि लिन चाहन्छु है। त्यस्तो बोल्नु पनि मलाई मन छैन, किनभने आज तपाईँ हामीले ठुलो रत्न गुमाएको छ। यो तपाईँ हामी सबैले सोच्नुपर्ने हो। तपाईँहरू खाँदैछ भने खाँदाखेरि सोच्नुहोस्, अब सुत्नु आँटेको छ सुत्दा पनि सोच्नुहोस् है। हामीले अब आरसी पौडेलजीहरूको हामीले इतिहास मात्रै सुन्नु पाउँछ, उहाँलाई फेस टु फेस देख्नु पाउँदैन। अब तपाईँकोमा अरब खरब जस्तै पावरफुल होस् न, तर भेट्नु सक्दैन हामीले। किन अब हिजो अस्तिसम्म उहाँ थियो नि, कतिजनालाई भ्यालुै भएन उहाँको, महत्तै थाहा भएन। तर जब आज उहाँ यो संसार छोडेर गयो नि, धेरैजनाले उहाँको महत्त्व, उहाँको काम, उहाँको योगदान, दक्षता सबै आजदेखि उता थाहा पाउनेछ। किनभने सिक्किमको लागि बहुत कुछ गरेको मान्छे आज आरसी पौडेलजी हो। तर आज तपाईँ हामी बिच उहाँ रहेन, यो चाहिँ बहुत दुःख लाग्दो कुरा हो। त्यही कारणले भन्न चाहन्छु, मेरो युवा साथीभाइ हो, युवा चेली हो, जति पनि राजनीतिमा हुनुहुने, चाहे पक्षमा होस् चाहे विपक्षमा होस्, हेर्नुहोस् लगेर जाने कसैले केही होइन, इतिहास बनेर जानुहोस्। तपाईँहरू इतिहास बनाउनुहोस्, कर्म राम्रो गर्नुहोस्, माया कमाउनुहोस् भन्ने म तपाईँलाई भन्न चाहन्छु, तर नफरत नकमाउनुहोस्। तर आरसी पौडेलज्यूले मैले अहिलेसम्म थाहा पाउँदाखेरि कसैले नफरत गरेको छ मलाई थाहा छैन, किन उहाँलाई जतिजनालाई सोध्छु उहाँहरू भन्ने त नि चासो हुनेलाई उहाँहरूको भ्यालु बुझ्ने त उहाँहरू त एकदमै रत्न हो, महान व्यक्तिहरू भन्ने गर्छ। र मेरो लागि पनि उहाँ आइडल हो, मेरो लागि त उहाँ भगवान सरी हो। किन 2010मा धेरै धेरै ज्ञान कुराहरू मलाई आरसी पौडेलज्यूले दिनुभएको छ। बहुत क्या दुःख लागेर आएको छ, मेरो आँखामा झल झल छ। त्यो दिल्लीको गरममा युपी र दिल्लीको बिचमा उहाँ बस्नु भएको थियो। एकजना महान नेताकै घरमा उहाँ बस्नु भएको थियो। हामी हिँडेर त्यो घरसम्म जाँदा उहाँ पनि हुनुहुन्थ्यो, तर हामीलाई पनि जित थियो क्या त्यति बेला 2010मा नि हिँड्नुमा चाहिँ त्यस्तो तक्रार थियो। बिहान एकदम चाँडै उठ्ने। मैले अघि पनि भने उहाँले कुनै कुरोमा सिग्नेचर गर्दाखेरि चाहिँ त्यति बेला 2010मा टक्कै सिग्नेचर यसो घडी हेरेर चाहिँ टक्कै आफ्नो सिग्नेचर, डेट, टाइम, अन्त टाइम कति मिनट कति सेकेन्ड भयो त्यो पनि सिग्नेचरमा लेख्नुहुन्थ्यो त्यति बेला 2010मा चाहिँ। त्यस्तो ब्रेनी हुनुहुन्थ्यो, त्यस्तो ज्ञानी हुनुहुन्थ्यो।
तर आज तपाईँ हामीलाई छोडेर गएछ, बहुत दुःख लाग्दो कुरा। हुनु त संसार तपाईँ हामी सबैले एक न एक दिन त छोडेर जानै पर्छ, जानै पर्छ। तर यो संसारमा बसिन्जेल तपाईँ हामी साँच्ची नै भनेको इगो घमण्डलाई सबै त्यागेर चाहिँ नि नम्रताको अनुसार बाँचौँ, बाँचेर सबैसँग मिलेर बसौँ भन्ने चाहिँ म तपाईँलाई आह्वान गर्न चाहन्छु। र अब यति भन्दै सम्पूर्ण मलाई माया गर्नुहुने मित्रहरूको म अघिबाट उज्जवल भएँ। धन्यवाद। हाम्रो यहाँ थिल्ले हजुर आज्ञा ठिकै हुनुहुन्छ होला है। म हुन त बिदा लिइसकेको थिएँ, तपाईँको मेसेज दिँदा चाहिँ ब्याक भएर आएँ। थिल्ले यसले के लेख्नुभयो, ब्रदर अब बोकेर केही छैन है, भुकेर लेख्नुभयो। ब्रदर अब बोकेर लेख्नुभएको, भुकेर लेख्नुभएको हो, बोकेर केही छैन है, सिक्किमे जनताले बुझेको छैन, हामी जस्तो सिधा मान्छेको आवाज र काम गर्नुको जग्गा केही छैन, आफ्नो मतलब पुगी भई अरू साथी भाइहरूलाई बिर्सिन्छ। ठिकै हो, तपाईँको लेखाइ कुराहरू ठिकै हो, तर हामी हरेस खानु हुँदैन है, हरेस खानु हुँदैन, निराश हुनु हुँदैन। हामीले कर्म गर्दै जानुपर्छ, कर्म गर्दै जानुपर्छ। हामीले कर्म राम्रो गरेको छ भने, हामीले कुनै कुरोहरू रोपेको छ भने त्यो एक दिन फल्छ। म हिजो अस्ति बारीमा डुल्नु गएँ, मेरो बारीमा डुल्नु गएँ, मैले एक साल 2 साल अगाडि हाइब्रिड सुन्तला रोपेको थिएँ, अम्बक रोपेको थिएँ। अहिले यो पालि त पटटट फलिरहेको छ। त्यही कारणले गर्दा हामीले फल रोप्नु चाहिँ पऱ्यो नि त, आज्ञा रोप्नु चाहिँ पऱ्यो। तर रोप्नु चाहिँ हामीले सही रोपौँ है, राम्रो रोपौँ, राम्रो विचार रोपौँ, राम्रो दर्शन दिउँ, एक न एक दिन चाहिँ फल्छ नि त हौ। हरेस नखाउँ है अघि, सबैले बुझ्छ एक दिन। अनि अब यही कुरामा है केही भन्नु मन पर्यो भने चाहिँ अब महात्मा गान्धीजीको हेर्नुहोस्, उहाँलाई ट्याङ ट्याङ गोली ठोकेर मार्यो नि त हौ, हो कि होइन लु भन्नुहोस् है सम्पूर्ण जनसमुदाय, गोली ठोकेर मार्यो नि त महात्मा गान्धीज्यूलाई। तर महात्मा गान्धीज्यूको चाहिँ शरीर मर्यो, शरीर महात्मा गान्धीजीको शरीर मर्यो, उहाँको शरीर पञ्चतत्त्वमा विलीन भयो, तर उहाँको सोच र विचार, उहाँको सोच र विचार आज जिउँदो छ त, जमिन बाहिर छ त, सत्याग्रह भनेर उहाँको then हो यो। त्यही कारणले गर्दा हामी हरेस खानु हुँदैन, सही रोप्ने कोसिस चाहिँ गर्नु पर्यो, सही दर्शन दिने, सही बाटो देखाउने काम चाहिँ हामीले गर्नुपर्छ भनेर म युवा साथीभाइलाई भन्न चाहन्छु। अन्त अघि तपाईँ ठिकै हुनुहुन्छ होला, कवितिर कस्तो छ है, कविको खालखबरहरू, बाटो सडकहरू कस्तो छ? कमलले लेख्नुभएछ I salute भनेर लेख्नुभएछ, एकदम एकदमै तपाईँलाई पनि है। अनि है तपाईँहरू जतिजनाले मेरो है भिडियोहरू हेर्नुहुँदैछ नि, तपाईँहरूको गाउँतिर है बाटोहरूको हालात कस्तो छ है, तपाईँहरू भिरपाखाको छेउतिर तपाईँहरूको घरहरू छन्, एकदमै सेफली बस्नुहोस् है। यसपालि एकदमै बेसी है प्रकृतिको प्रकोप भइरहेको छ है। अब यो प्रकृतिको प्रकोपमा कसलाई दोषाउनु लु भन्नुहोस् त, प्रकृतिको एकदमै बेसी प्रकोप छ। त्यही कारणले गर्दा तपाईँहरू एकदम सेफ बस्नुहोस् है, आफ्नो परिवारलाई पनि सेफ राख्नुहोस् भनेर म यही मेरो मलाई माया गर्नुहुने जनसमुदायलाई म सन्देश दिन चाहन्छु है। अब इलेक्सन सक्यो है, इलेक्सन सक्यो, अब डेभलपमेन्टको लागि अगाडि बढ्नुपर्छ, सिक्किमको हितको लागि, सिक्किमको हितको, सिक्किमको सुरक्षाको लागि, सिक्किमको जनताको लागि भनेर म सबैलाई, चाहे पोजिसन होस् चाहे अपोजिसन, सबैलाई यही मेसेज दिन चाहन्छु। चुनाव भनेको प्रत्येक 5 सालमा आउँछ जान्छ है, आउँछ जान्छ। जित एउटा पार्टीको हुन्छ है, जित एउटा उम्मेदवारको हुन्छ है। एका अर्कामा इगो नगरिकन, एका अर्कामा भेदभाव नगरिकन अगाडि बढ्नुहोस् भनेर म तपाईँहरू सम्पूर्ण पोजिसन अपोजिसनको नेताहरूलाई मेरो सन्देश दिन चाहन्छु। छिरिङ डोमाले लेख्नुभएको छ खाम्री मो सर भनेर, छिरिङज्यू है, खाम्री मो, खाम्री मो ठिकै हुनुहुन्छ होला। पासाङ छिरिङ ठङ्कर पालाले हेलो आज्ञा लेख्नुहुन्छ, हेलो हेलो ठिकै हुनुहुन्छ होला है। तिले भोटेले यस ब्रो लेख्नुभएछ है। आकाशले लेख्नुभएछ नमस्कार सर लेख्नुभएछ। मणि तमाङले लेख्नुभएछ नमस्कार एन्ड गुड इभिनिङ सर लेख्नुभएछ है, नमस्ते नमस्ते। छेत्री भाइले लेख्नुहुन्छ यस सर भनेर लेख्नुहुन्छ, यस भन्छ। विराज माम्बो लिम्बूले नमस्कार सर लेख्नुभएछ है। तपाईँहरू सबै मोरिङला लेख्छु नमस्कार है। तपाईँहरू सबैजना है ठिकै हुनुहुन्छ होला, सेफली नै हुनुहुन्छ होला है, एकदम तपाईँहरू सेफली बस्नुहोस् है। अनि यो सँगसँगै म यही भन्नु चाहन्छु है, आज तपाईँहरू कतिजनालाई थाहा भयो, तपाईँ हाम्रो बिच ती महान नेता, ती युग पुरुष भनौँ है, महान लिडर भनौँ, महान राजनेता भनौँ है, आरसी पौडेलज्यू तपाईँ हाम्रो बिचमा रहेन। आजदेखि उहाँले यो संसारलाई छोडेर, सिक्किमलाई छोडेर, सिक्किम आमालाई छोडेर, सिक्किमे जनतालाई छोडेर, सिक्किमको माटोलाई छोडेर उहाँ पञ्चतत्त्वमा विलीन भइसक्नु भएको छ। आज सम्पूर्ण सिक्किमे जनसमुदायले मनन चिन्तन गर्नुपर्ने हो। आज सम्पूर्ण सिक्किमे जनताको घर घरमा उहाँको लागि एउटा बत्ती बोल्नुपर्छ भनेर म एउटा छेमी बाल्नुपर्छ भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। किन उहाँ भनेको एउटा सिक्किमको साँच्ची भनौँ भने एउटा महान छोरा तपाईँ हाम्रो बिच रहेन, उहाँले संसार छोडेर जानुभएको छ। म त अघि पनि भने मैले भगवान्ले फेरि एकपटक यो संसारमा उहाँलाई पठाउँछ भने फेरि सिक्किममै जन्म दिएर पठाओस् भनेर म चाहिँ भन्न चाहन्छु। मिलनले लेख्नुभएछ नमस्कार, रामुले लेख्नुभएछ गुड इभिनिङ सर लेख्नुभएछ, चिकीले लेख्नुभएछ टासी दिले सर, टासी दिले है, आकाश छेत्रीले सम्पूर्ण हरियाणवी सङ के लेख्नुभयो तपाईँले, कमलले लेख्नुहुन्छ नमस्कार, एम कुमारले लेख्नुहुन्छ नमस्ते सर लेख्नुहुन्छ नमस्ते नमस्ते है। सबैजना ठिकै होला। अन्त तपाईँहरू आज है, आज भोलि गाउँ बस्तीमा तपाईँहरू के के गर्नुहुँदैछ, जतिजना मलाई माया गर्नुहुने आमा बाउहरू हुनुहुन्छ है। राजनीति अब मैले अघि पनि भने है, भोट सक्यो, अब भोट सक्यो, अब 5 वर्षमा आउँछ। यो भोट भनेको प्रजातन्त्र प्रणालीको महाचार हो, महाचार। त्यो महाचारमा तपाईँ हामीले सहभागी लिएको थिएँ, मैले पनि एउटा स्वतन्त्र उम्मेदवार भएर मैले सहभागी एउटा त्यसमा सामेल भएको थिएँ। त्यो प्रजातन्त्र प्रणालीको त्यो महाचारको म एउटा उयो भएर त्यहाँ चुनावमा खडा भएको थिएँ है। आज मैले भने हामी 14 जना एमपीको उम्मेदवार थियो, एकजनाको त जित हुन्छ नि त होइन। तर म चाहिँ यति नै खुसी छु है, यो 15 दिन 16 दिनको भित्रमा म न मेरो पार्टीको सिम्बल न के है कत्ता न कुनै पार्टीको यो थिएन, तर भए पनि बिचरा मलाई माया गर्नुहुने जनसमुदायले 21,263 जना तपाईँले मलाई खोजी खोजी भोट हाल्नुभएछ। यसमा मेरो आन्तरिक हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भोट खेरो जान्दैन, तपाईँहरूको भोटको म मान अनि सम्मान राख्नेछु भनेर म तपाईँलाई वचन पनि दिन चाहन्छु। यहाँ हाम्रो क्याप्टेनले लेख्नुभएछ शेर्पा भवनको बारेमा केही भन्नुहोस् न सर, काम साह्रै केयरलेस भएको छ है। है म शेर्पा भवनको मैले हिजो पनि भिडियो दिएको थिएँ है, ठिकै छ है। म हाम्रै समुदायको त्यो भवन हो है, भवन हो, यही नयाँ गभर्मेन्ट आएपछि त्यो भएको। त्यसमा के भएको रहेछ, कसो रहेछ है, म यो हाम्रो समुदायको उच्च औदाको है, उच्च औदाको जति पनि महानुभावहरू छ उहाँहरूलाई म एकपल्टक फोन गरेर पनि सोध्नेछु है, कस्तो के प्रकारले केयरलेस भएको छ भनेर है। Don't worry. तपाईँ थिल्ले सिक्किम थिल्ले अगाडि लेख्नुभएछ सिक्किममा बेसी पाप छ अनि सिक्किमको भगवानले रिसाएर पारेको केहीले रोक्ने छैन। फिल उत्तर सिक्किम गरिब जनताको साँचो आवाज बुन्दछ, बोल्दा पनि न। के लेख्नु भएको थियो चाहिँ तपाईँको लामो लेख्नु भएको छ है, बोल्दा पनि आवाज हुँदछ, बोल्दा पनि नहुने, बोल्दा पनि नहुने। एकदमै उहाँले भन्नु चाहेको चाहिँ नबोल्दा पनि नहुने, बोल्दा पनि नहुने भन्ने कुरा है उहाँको रहेछ। म यही तपाईँलाई सुझाव सल्लाह दिन चाहन्छु। अघि है अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। सही काम हुँदैछ भने तपाईँले त्यसलाई स्वागत गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्, बधाई दिनुहोस्, शुभकामना। तर रङ काम हुँदैछ भने गलत हुँदैछ, गलत हुँदैछ भनेर तपाईँले सुझाव अनि सल्लाह दिन सक्नुहुन्छ। तर मैले अघि पनि भने सही बाटो हामीले, सही मार्गदर्शन हामीले दिन सक्नुपर्छ आउने जेनेरेसनको लागि, आउने युवाहरूको लागि। कमल शर्माले सर भेट्दा म छु है सर, बातमा मन छ है भनेर लेख्नु भएको होला। फुर्बा रिन्जिङले लेख्नुभएको छ नमस्कार सर, नमस्कार। कल्पना शर्माले नमस्कार लेख्नुभएको छ। राखीले नारायणले लेख्नुभएछ है best of luck sir next election भनेर लेख्नुभएछ। एकदम thank you so much है। तर मलाई चाहिँ यो राजनीति है, राजनीति हुनु त महा राजनीति भनेको यस्तो डरलाग्दो कुरा हेर्नुहोस् है। यहाँ राजनीति भनेको जिन्दाबाद मुर्दाबाद लाउनु मात्रै होइन, राजनीति चाहिँ हेर्नुहोस् यस्तो महान जग्गा हो, महान जग्गा। त्यो राजनीतिमा जो सक्सेस हुन्छ नि, एमएलए मन्त्री ठुल्ठुलो मुख्यमन्त्री जस्तै जग्गामा पुगेर पनि महान कामहरू गर्यो भने नि ईश्वर समानको दर्जा पाउँछ साँच्ची, ईश्वर समानको दर्जा। जब मन्त्री हुन्छ, मुख्यमन्त्री, एमएलए हुन्छ नि, र पञ्चायत हुन्छ, जिल्लाहरू जो पनि इलेक्टेड बडीहरू छ नि, तपाईँले छुस गर्दा चाहिँ जुनै काम पनि हुन्छ, तर सही काम गर्नुहोस्, त्यस्तो जग्गा हो त्यो चाहिँ। तर त्यो जानेन भने, गलत गर्यो भने कुकुरसरी पनि भएर जान्छ। त्यही कारणले गर्दा चाहिँ म यही भन्न चाहन्छु, कतिजना यसपालि नयाँ साथीभाइहरू भएको छ, नयाँ लिडरहरू भएको छ, राम्रो काम गर्नुहोस् भन्छु म त। अझै 29मा अझै डरलाग्दो भोट पाउने काम गर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। खेमलाल पाण्डेले लेख्नु भएछ है, उहाँले विचार सधैँ मेरो उयो खेमलालज्यूलाई चाहिँ म आज के सोध्नु पऱ्यो नि है, तपाईँले जहिले नि मलाई कमेन्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ है। पर्सनली म त अब फेसबुकमै तपाईँलाई छेउमा नभेटे पनि पर्सनली म तपाईँको चिन्नु थालिसकेको छु। एटलिस्ट है तपाईँको अलिकति मलाई एड्रेस है, घर कहाँ हो त्यो चाहिँ अलिकति मलाई कमेन्ट बक्समा तपाईँले पठाइदिनु सक्नुहुन्छ है। सकेसम्म तपाईँको कन्ट्याक्ट नम्बर पनि पठाउनुहोस् मलाई। सोमले लेख्नुभएछ, टासी दिले लेख्नुभएछ, ला भने टासी दिले है। कुमारले लुहाले छ नमस्कार लेख्नुहुन्छ, नर्गेले लेख्नुभएछ एकदम टासी दिले लेख्नुहुन्छ, कपिलले लेख्नुहुन्छ नमस्कार सरजी भनेछ, नमस्कार नमस्कार, जय शम्भु जय शम्भु है। त्यस्तै छ है। अब बातहरू मार्दै गरौँ है, टाइम पनि धेरै गइसकेको छ। मैले अघि है यो त म दुःखदको एउटा मेसेज लिएर आएको थिएँ, तर पनि तपाईँहरू जतिजना मलाई माया गर्नुहुने हो यसरी जोडिँदाखेरि तपाईँहरूसँग मैले तपाईँहरूको कमेन्टको रिप्लाईहरू दिएँ, तपाईँहरूसँग बात मारेँ। तर अघि पनि भने मैले आज चाहिँ तपाईँ हाम्रो सिक्किमको लागि बहुतै दुःखद लाग्दो एउटा दिन हो, बहुत दुःख लाग्दो। मैले अघि हुनु त मान्छे जन्मेपछि मर्छ मर्छ, म पनि मर्छ, सबै मर्छ, तपाईँ हामी सबै यो संसार छोडेर जानुपर्छ। तर आज जसले आज संसार छोडेर गयो, जसले आज सिक्किम छोडेर गयो, सिक्किम आमालाई छोडेर गयो, सिक्किमको माटोलाई छोडेर गयो, सिक्किमे जनतालाई छोडेर आज उहाँ पञ्चतत्त्वमा रानीपुलमा विलिन भएर जानुभयो, उहाँ रहरतरको मान्छे होइन, उहाँ सिक्किमको लागि इतिहास पुरुष हुनुहुन्छ हाम्रो आरसी पौडेलज्यू। सिक्किमको सही छोरा, सिक्किमको एउटा इतिहास पुरुष हुनुहुन्छ उहाँ। उहाँले आज तपाईँ हामीलाई छोडेर जानुभयो है। यो भिडियो राख्नुभन्दा अन्तमा म फेरि सिक्किमको देवी देउराली चर्च, मस्जिद, गुरुद्वार, माङहिमलाई मेरो आन्तरिक हृदयबाट म प्रार्थना गर्न चाहन्छु, हाम्रो आरसी पौडेलज्यूको है आत्माले शान्ति पाओस् है, स्वर्गमा बास पाओस् भन्ने म ईश्वरलाई प्रार्थना गर्न चाहन्छु। यदि फेरि उहाँ पूर्ण जन्म भएर जन्मिन्छ यो संसारमा भने सिक्किममै जन्मोस् भनेर म एउटा भगवान्लाई म प्रार्थना पनि गर्न चाहन्छु। अनि यो सँगसँगै यो आजको दुःखद घडीमा उहाँको सम्पूर्ण दुःखद परिवारले यो दुःखलाई सहने शक्ति ईश्वरले शक्ति प्रदान गरौँ भनेर म भगवान्प्रति प्रार्थना गर्दै मेरो यो भिडियोलाई यहीँ म अन्त गर्न चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा। धन्यवाद।